नमस्ते दर्शकवृन्द, म तपाईँलाई फेरि पनि यहाँनिर देखाइरहेको छु यो घन जङ्गलमा। हेर्नु त, यो जङ्गल काहीँ नभएर यो भनौँ उपत्यकाभित्रको बिचमा रहेको, भनौँ ललितपुरभित्र रहेको यो घन जङ्गल हो। यो जङ्गल यो लकडाउन पछाडि यस्तो भएछ कि यति घन जङ्गल भएछ कि तपाईँले देखिरहनु भएको छ। यहाँनिर म देखाउँदै जान्छु। यो जङ्गलमा चाहिँ पहिला भनौँ न मानिसहरू यति रमाइलो गर्नलाई आउँथे, तर अहिले यो लकडाउन र कोरोना भाइरसको कारणले गर्दाखेरि यहाँनिर टन्नै योहरू छैन। हेर्नुहोस् है, म तपाईँलाई अरू पनि देखाउँदै जान्छु। यति घन जङ्गल यो काठमाडौँ वरिपरि पनि छ भने तपाईँले छक्कै पर्नु होला। म तपाईँलाई पुरै देखाइदिन्छु यो एरियामा। हेर्नुहोस् है, पुरा घन जङ्गल छ। हेलो गाइज, म तपाईँलाई फेरि स्वागत गर्दछु। आज म देखाइरहेको छु यतातिर। अब आज म यो ठाउँमा के के पाइँदो रहेछ र यो ठाउँको विशेषता के रहेछ आज यस भ्लगमा देखाउन खोजिरहेको छु तपाईँलाई। विशेष प्रकारको यो जुन जङ्गलमा छ नि, आज कति रमाइलो आनन्द छ, पुरा कोलाहल र डिस्टर्बिङबाट आनन्द आइरहेको छ है। अनि कहिलेकाहीँ यस्तो ठाउँमा जाँदेखि कविता लेख्नलाई अनि भनौँ न गीतहरू लेख्नलाई, कथाहरू लेख्नलाई यो स्रष्टा भन्छ नि, क्रिएटरहरूको लागि चाहिँ मलाई बेस्ट लाग्छ है यस्तो आनन्द र यो भनेको एकान्त ठाउँमा नि। अनि यस्तै ठाउँमा पहिला पहिला भनौँ न 18औँ शताब्दीतिर धेरै धेरै वैज्ञानिकहरू मलाई लाग्छ यस्तै जङ्गल सुन्दर ठाउँहरूको कारणले गर्दाखेरि उनीहरूको फ्रेस माइन्डले गर्दाखेरि आज जे जति पनि हामी प्रविधिहरू देखिरहेका छौँ नि, जे जति पनि जुन यो टेक्नोलोजीहरू त्यति बेलाको जुन बेस अथवा त्यति बेलाको एडभान्स बेसमा नै आज आधारित छ कि तपाईँको। अनि त्यही भएर आज म यस्तो सुन्दर र अनि आनन्द लाग्ने यो ठाउँमा लिएर आएको छु। साथीहरू जाउँ अब हेर्नलाई। अब सुरु गरौँ त साथीहरू। हेर्नुहोस् है, यो छ अन्त तपाईँलाई। अब हामी चाहिँ अहिले जाने चाहिँ बाटो यही हो, यही बाटोबाट उकालो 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 जानु छ। अझै कहाँ कहाँ पुगिन्छ अब हेर्दै जाउँ है त साथीहरू। ल अब हाम्रो सुरु भयो त यात्रा। यहाँबाट नै हामी उकालो लाग्छौँ। अहिले म यहाँनिर चाहिँ के लेखेको छ तपाईँलाई म देखाउँछु है। यहाँनिर चाहिँ पढ्नुहुन्छ तपाईँ, सब पढ्न सक्नुहुन्छ। सुब्बानन्द प्रसाद तम्खेवा लाम भन्ने रहेछ। यहाँबाट चाहिँ अब हामी अगाडि जाँदैछौँ। ल अब हाम्रो यात्रा सुरु भयो त माथि डाँडातिर जाने साथीहरू। यताबाट जाने हो साथीहरू, हामी चाहिँ माथि माथि जान्छौँ। अनि अर्को सिँढी म चढ्दैछु हेर्नुहोस् है साथीहरू, यहाँबाट यताबाट गइरहेको छु। धेरै रमाइलो छ, उकालो छ, एकदम उकालो छ, म चढिरहेको छु। यहाँबाट हेरिरहनु भएको छ। हेर्नु त, यो उकालो जानुपर्छ। आउनुहोस्, हिँड्दैछु म। कति रमाइलो छ नि हेर्नु त, यो उकालो साह्रै रमाइलो भइरहेछ। आउनुहोस् फेरि हामी माथि डाँडामा पुगेपछि फेरि तपाईँलाई देखाउँछु है त। यो सुन्दर सिँढीहरू हेर्नु कस्तो रमाइलो, यहाँनिर धेरैजना उयो गर्नु गयो आइरहेछ। ल ल, यहाँनिर बल्ल बल्ल एकजना दुईजना मानिसहरू भेट्यो है त। Thank you. अझ उकालो लाग्दैछु म, हेर्नुहोस् है तपाईँलाई। अनि यसरी तपाईँले देखिरहनु भएको छ, फाइनली यो माथि डाँडामा आइपुग्दाखेरि चाहिँ मैले केही देखिरहेको छु है। हेर्नुहोस् है, यहाँनिर के देखिरहेको छु भन्दाखेरि, ओ यहाँनिर त राम्रो घर पो रहेछ र, वाउ, र राम्रो छ ठाउँ। हेर्नुहोस् है, म तपाईँलाई यो ठाउँ देखाइरहेको छु। अन्त म परिचय पनि दिन चाहन्छु, अनि यो ठाउँमा चाहिँ यो ठाउँको लागि कन्ट्रिब्युट गर्ने मान्छेहरूको नाम पनि म देखाउँछु है त साथीहरू। अब तपाईँहरू यो ठाउँ कुन हो भनेर यहाँबाट थाहा पाउनुहुन्छ। यहाँ कन्ट्रिब्युसन गर्ने यो ठाउँको लागि चन्दा दिने मान्छेहरूको नाम यसरी सर्रै रहेछ। अनि यहाँनिर तपाईँले हेर्नुभएको छ, म सबै तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस् है, तपाईँले पज गरिकन हेर्न सक्नुहुन्छ है को कसको नाम छ भनेर। कतिले सहयोग गर्नुभयो होला तर नाम नदेख्नु होला, तर यहाँबाट देखाइन्छ। हेर्नुहोस् है, यी हुन् यहाँनिर कन्ट्रिब्युट गरेर जति पनि यहाँनिर यो ठाउँलाई यस्तो सुन्दर बनाएको छ त्यही मानिसहरूको नाम, ती महानुभावहरूको नामहरू। मित्रहरू, अघि त्यहाँ तल त्यस्तो घन जङ्गल देखिरहेको थिएँ होइन, यहाँनिर त हेर्नु त माथि आउँदाखेरि यति राम्रो मन्दिर पो रहेछ। म तपाईँलाई यो मन्दिर देखाउन गइरहेको छु। हेर्नुहोस् है, वाउ, हेर्नुहोस् है, यहाँ चाहिँ डाँडामा आइपुग्दाखेरि यस्तो देखियो। हेर्नुहोस्, हेर्नुहोस् है, सुन्दर ठाउँ छ, एकदम रमाइलो छ। यहाँनिर देखिरहनु भएको छ। फाइनली हामी अघि त्यो जङ्गलदेखि हिँड्दै हिँड्दै सिँढीमा यो फाइनली यो ठाउँमा आइपुगेको छौँ। धेरै रमाइलो छ, म तपाईँलाई देखाइरहेको छु। अनि यो साइडमा पनि देखाउन चाहन्छु है, हेर्नुहोस् है। हो, अलिक प्याचर कम भएको भएर अलिकति ऊ देखिरहेछ। यहाँनिर बस्नको लागि कति दामी चौतारो पनि छ, तपाईँलाई मैले देखाइरहेको छु। यहाँबाट तपाईँ देखिरहनु भएको छ, यो पुरै चौतारा छ बस्नेहरू पनि। अनि तपाईँलाई यो ठाउँमा चाहिँ खास मैले देखाउन खोजिरहेको छु है। हेर्नुहोस् कति रमाइलो छ मित्रहरू, यहाँ देखिरहनु भएको छ कति दामी ठाउँ। यहाँ सुन्दर एकदम शान्त, अघि एकदम तल घन जङ्गल थियो। हजुर आउँदैन आउँदैन, खालि यहाँको भ्लगिङ मात्रै गरेको दिदी। धन्यवाद। सुन्दर ठाउँ छ। फाइनल्ली यो डाँडामा आइपुगेको छु। हेर्नुहोस् है साथीहरू, अघि म उतापट्टिको बाटोबाट आएको, यता अब चाहिँ यो बाटोबाट जाँदैछु। हेर्नुहोस् है, ल अब जाउँ है त, हामी यताबाट जाँदैछौँ। यहाँ माथि चाहिँ अलिकति छक्कै पर्दैन साथीहरू, कस्तो रमाइलो। अनि यहाँबाट चाहिँ सुन्दर ठाउँहरू पनि देखिरहेको छ। अब चाहिँ यो बाटोबाट जानुपर्ने छ। हेर्नुहोस् है, यो ओह्रालो ओह्रालो, अनि यो बाटोहरूमा अलिकति होसियार भएर हिँड्नुपर्छ। अन्ततगत्तो लास्टमा हेर्नुहोस् है, बेलुकी पखाको घाम पनि अस्ताउनु लागेको छ, एकदम रमाइलो भइरहेको छ। अब फेरि म त्यहाँ तलको जङ्गलमा नै जान लागेको छु। बाटोमा हिँड्दैछु म यहाँनिर, तपाईँलाई सेकिङ भएर होला भिडियो, तर हेर्नुहोस् है तपाईँलाई अचम्मको ठाउँ देखाएको नि मैले आज। ल अब म फेरि पनि हिँड्नतर्फ गर्छु। यस्तो उकालो छ, यस्तो ओह्रालो छ, हेर्नुहोस् है। आम्मामा, बल्ल बल्ल म तपाईँलाई देखाइरहेको छु। अझ त्यहाँ तलसम्म पुग्नुपर्ने छ, छिटो छिटो जान्छु, त्यहाँदेखि एक्सर्साइज पनि हुनेछ। बिहान बिहान आएर चाहिँ यहाँनिर उकालो ओह्रालो गऱ्यो भने जिम खाना पनि जानु पर्दैन, अनि तपाईँको शरीरलाई एकदम यहाँनिर एक्सर्साइज पुग्छ। म तपाईँलाई यस्तै मेरो च्यानलमा भिडियोहरू देखाउन खोज्छु जहिले पनि। ल अब म त्यहाँ तलसम्म पुग्छु, त्यसपछि मेरो गन्तव्य ठाउँमा अघिको जङ्गलमा पुग्छु, त्यहाँबाट फेरि म घरतिर लाग्छु। हेर्नुहोस् है, त्यहाँ माथिको डाँडाबाट आउँदै गर्दाखेरि कस्तो ठाउँहरूमा भर्याङबाट आएँ, तर अहिले चाहिँ फेरि जङ्गलबाट फेरि म यता प्रवेश गर्न लागेको छु। यो प्रवेश गर्ने ठाउँमा हेर्नुहोस् है के के छ भनेर म हेर्दैछु। अघि म कुन जङ्गलबाट आएँ भनेर बाटो नै हराए जस्तो छ साथीहरू। त्यही भएर यहाँनिर म कुरो घारीतिर एकदमै बिजोको भइसकेँ। म यही बाटो पहिलो जान्छु है। ओहो, यहाँनिर मलाई लाग्छ यतैबाट होला। दाइ नमस्ते, हजुर, यहाँनिर भ्लगिङ गर्दै गरेको है।
के भयो?
आज यो के अरे हाम्रो किराँत के भन्छ यो ठाउँको नाम, अनि यो पार्क गर्दै थिएँ है, तपाईँलाई भेटेँ। यहाँ मैले बाटो हराएको छु त्यो भर्याङबाट आउँदा आउँदै है। दर्शकवृन्दहरू, यहाँनिर तपाईँले देखिरहनु छ यो बाँस झ्याङहरू पनि यहाँनिर प्रशस्तै विभिन्न प्रकारका रुख बिरुवाहरू छ। भनौँ भने यहाँनिर सिरी, सल्लो, त्यहाँदेखि उत्तिस, यहाँनिर चाहिँ यो उत्तिस सबै रुखहरू छ। अनि अघि म त्यो भर्याङबाट आइरहेको थिएँ, माथि एकदमै राम्रो बस्ने ठाउँ अनि पार्क, त्यहाँदेखि मन्दिर थियो। यहाँ त मैले पुरै बाटो हराइसकेँ। म तपाईँलाई यो बाटो पहिलाउँदै गइरहेको छु है। अहिले मैले साथीहरू बाटो हराएको अवस्था, अब म बाटो खोज्दैछु। यताबाट कता पुग्छ, म जहाँ पुग्छ त्यहाँनिर जान चाहन्छु। यस्तो जङ्गल हाम्रो काठमाडौँमै छ भन्दाखेरि तपाईँहरू अचम्म मान्नुहुन्छ होला। यो चाहिँ खास पहिला मान्छेहरू भरिभर हुन्थ्यो। यो भनौँ डेटिङ स्टल, डेटिङ स्पट पनि हो, भनौँ न प्रेमी प्रेमिकाहरू आएर डेट गर्ने ठाउँ पनि हो। तर आज चाहिँ यो झाडी जङ्गल देख्दाखेरि म छक्कै परेँ। यो पुरै झाडी जङ्गल भइरहेछ। म यहाँनिर आफ्नो बाटो खोजिरहेको छु। के हो यहाँ सिस्नो घारी, सिस्नो घारी छ क्या हो? हो सेट, अलिक जोगिनुपर्छ नि यहाँ त। यहाँनिर चाहिँ यो सिस्नो, मलाई लाग्छ यो सिस्नो होला जस्तो। यहाँनिर चाहिँ यो सिस्नो हो नि, पक्का सिस्नो हो। म तपाईँलाई देखाउँछु, यो पक्का सिस्नो हो नि है। सिस्नो फुलिरहेको छ, यहाँनिर चिल्नु सक्छ। त्यही भएर म यहाँ चाहिँ अलिक जोगेर हिँड्छु। ओ नो, कस्तो सिस्नो घारी, सिस्नो घारीमा आइपुगेँ यार म त। ओ सेट साथीहरू, म सिस्नो घारी, सिस्नो घारीमा आइपुगेको छु। म यहाँबाट एकदम आफ्नो बाटो खोज्दैछु है, बाटो खोज्दै गइरहेको छु। कहाँ पुगिन्छ म आज रातभरि नै यतै हराउने हो कि उयो गर्दा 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 म यता बाटो खोज्दैछु है। हेर्नु न, यस्तो छ कि तपाईँलाई देखाउँछु, यस्तो गाह्रो भइरहेको अवस्था। Wow, what a beautiful place. हेर्नु, धेरै पछि गाउँबाट हेर्नुहोस् है, म एउटा सुन्दर गाउँ, मेरो रामेछापको सुन्दर गाउँबाट बिलोङ्स गर्छु। त्यही भएर धेरै समयपछि आज एकदमै काठमाडौँको क्राउडी जुन क्राउडबाट आज मैले यस्तो सुन्दर ठाउँ पाएँ। साथीहरू, म तपाईँलाई पनि देखाउन खोजिरहेको छु, कति रमाइलो छ नि है। हो, एक्चुली भन्दाखेरि मैले चाहिँ आफ्नो बाटो हराएको।
I lost my way. Really, I lost my way.
है, त्यही भएर मैले बाटो हराएको अवस्था हो।
Really, I lost my way.
एकदमै गाह्रो भइरहेको छ। अब यहाँबाट म कता जानुपर्छ अनि तपाईँलाई म देखाउँदैछु है त। साथीहरू, म चाँचो दौडिन्छु है, किनभने एक्लै छु म आज। वास्तवमा कोही पनि मेरो साथमा छैन, त्यही भएर अलिकति एक्लै हुँदाखेरि यस्तो ठाउँहरूमा चितुवा भालुहरू पनि लुकेर बसेको हुनसक्छ। त्यही भएर आफ्नो सेफ्टी पनि अप्नाउनु पर्ने हुन्छ। साथीहरू, म यो जङ्गलको पुरै वृत्तान्त हेरिरहेको छु। माथिबाट हेर्नु त सन अफ the रे, घामको किरणहरू छरपष्ट भएर लागिरहेछ। साथीहरू, यहाँ देखिरहनु भएको छ, पुरै म हराएको अवस्था छु। यहाँनिर हेर्नुहोस् है, अब म यो ठाउँबाट जान्छु है, यता पछाडिबाट, पछाडि कहाँ पुग्दो रहेछ, अनि त्यसपछि मेरो गन्तव्य भेटाउँछु कि भेटाउँदैन, मेरो डेस्टिनी है। म चाहिँ अब यहाँबाट चाहिँ चाँडोभन्दा चाँडो आफ्नो गन्तव्यतिर लाग्नुपर्नेछ होइन। त्यही भएर ल let's go. Finally यो तलतिर गयो भने चाहिँ भिरै भिर छ, हेर्नुहोस् है, भिर छ। त्यही भएर म चाहिँ यो माथि जान चाहन्छु, माथि माथि गयो भने चाहिँ म बाटो भेटाउँछु जस्तो लागिरहेछ। आउनुहोस्, म यो बाटोबाट जान चाहन्छु। ओ सेट, म कहाँ फसेपछि हेर्नुहोस् है, जङ्गलै जङ्गल छ, झोडी झोडी। ओ सेट, ओ नो, यहाँ त ठुलो भिर पो छ त। What to do? Oh shit, oh very dangerous. यो भिरबाट गुल्ट्यो भने म एकैचोटि तल फाइनल डेस्टिनीमा पुग्छु। र आफ्नो डेस्टिनी होइन कि अन डेस्टिनी होइन कि फाइनल डेस्टिनीमै पुग्ने अवस्था देखिरहेको छु। ओ सेट, ओ हेल्प अस। म जान्छु है त साथीहरू, अलिकति गाह्रो पनि छ। हेर्नुहोस्, अब म यो बाटो यस्तो गाह्रो, यो भिरबाट चढ्दै जान्छु। ओ सेट, कस्तो गाह्रो, यस्तो यस्तो ठाउँमा जानु छ कि तपाईँलाई मैले देखाएँ अघि, फेरि एकचोटि यो ओह्रालो भिड देखाउन जान्छु है त साथीहरू। बहुतै डेन्जर छ, म त आँखा सिरिङ्गा भएर यहाँ आइपुग्दाखेरि यहाँबाट खस्यो नि एकैचोटि हात खुट्टा भाँचिन्छ। बाँदर लड्ने भिड चाहिँ यहाँबाट पल्ट्यो नि एकैचोटि मैले भनिहालेँ नि हड्डी खुट्टी नै भाँचिनु सक्छ। त्यही भएर म यहाँबाट त हेर्दा चक्कर लाग्न थालेँ। म यहाँबाट चाहिँ सकेसम्म चाँडो पन्चिन खोज्छु दर्शकवृन्दहरू, म यहाँबाट चाँडो हिँड्छु है त साथीहरू। त्यो भिडबाट आउँदा आउँदा असिना पसिना भएर साथीहरू अब फेरि यहाँबाट कहाँ पुग्ने मलाई थाहा छैन है। अब फेरि म आज तपाईँलाई यो जङ्गलको पुरा छान छान मानेर चप्पा चप्पा छान छान मानेर सबै देखाउँछु है त। कुरो घारी कुरो गरेछ, मेरो हालत चाहिँ पत्ला भएछ। घरमा अब मेरो यो दुर्गति देख्यो भने चाहिँ एकचोटि दह्रो झाप्पु भन्नु मतलब दह्रो खाइन्छ है गाली, र पनि म तपाईँहरूलाई देखाउन खोजिरहेको छु है, देखिरहेको छु। ल साथी म दौडिन्छु है, फेरि ढिलो न ढिलो होला, दौडिरहेको छु। हो दौडिरहेको छु साथीहरू, यहाँनिर यस्तो गाह्रो भइरहेछ हेर्नु, असिना पसिना भएर दौडिरहेको छु है। लास्ट असिना पसिना भइरहेछ, देखिरहनु भएको छ, हालत पत्ला भइरहेछ है। फाइनली यस्तो जङ्गलमा आइपुगेको छु म, तपाईँलाई पुरा देखाइरहेको छु नि होइन। यहाँनिर आजको यो शनिबार, मिति कति अरे, पर्सि 29 भनेपछि आज 25 25 23 पुस 23 गतेको दिनको यो शनिबारको दिनको भ्लगिङ हो। हो गाइस, म फाइनली यो बाटोमा जान्छु। I found it, मैले एउटा बाटो चाहिँ भेटाएँ है। यो भित्र तपाईँ यो जङ्गलभित्र आउनु भने धेरै तपाईँ के भन्छ त्यसलाई पुरा दृष्टिभङ्गमा बनाउन सक्नुहुन्छ, तपाईँ हराउन सक्नुहुन्छ। एकजना कहिले पनि नआउनु होला, साथीहरू आउनु होला, अनि एकचोटि राम्रोसँग अरूलाई सोधेर मात्रै यो भित्र आउनु। आज म धेरै हराइसकेँ। यहाँबाट एउटा बाटो भेटाएको छु, म यहाँबाट जान्छु है त, तपाईँहरूलाई देखाउँदैछु। साँझ पख कति बज्यो एकचोटि टाइम पनि चेक गरौँ है त। टाइम अहिले तपाईँलाई म देखाइरहेको छु कति बज्यो भन्दाखेरि यहाँनिर हेर्नुहोस् है कति बजेको छ अहिले। ओ 4:45 भइसकेको छ बेलुकाको। एउटा मिस कल पनि आएर रहेछ, 6 मिस कल। ओ सेट, ल 6 मिस कल आएर रहेछ। साथीहरू फाइनली म यो ठाउँमा चाहिँ अब चाहिँ मैले मेरो डेस्टिनी भेटाउँछु कि म जुन ठाउँबाट प्रवेश गरेको थिएँ अझै पनि भेटाउन गाह्रो भइरहेछ। तर ठाउँहरू चाहिँ एकदम दामी दामी युनिक युनिक ठाउँहरू मैले देखिरहेको छु। आउनुहोस् हेर्नुहोस् है कस्तो रमाइलो छ भने। हो हेर्नुहोस् है, यो चाहिँ के हो त्यो त थाहा छैन, तैपनि यहाँनिर आल्डाने सेवा भन्ने रहेछ। यहाँनिर आल्डाने सेवा भन्ने यहाँनिर पुरै जरासम्म नै रुख ढलिरहेको छ। यो सायद हुरी बतासले ढलेको रुख हुनुपर्छ। अनि रुख हेर्दाखेरि पनि एकदम धेरै बुढो खालको रुख, अथवा बुढो हुनुपर्छ कि त कलिलो रुख हुनुपर्छ। यहाँ बाटोमा एकदमै पुरै बाटो छेक्नेर ढलिरहेछ। ल म यो रुखको उयोबाट अब यसलाई नागेर जान्छु है त साथीहरू। हेर्नुहोस् है, हो यसरी यहाँनिर नाग्नु पर्ने छ। ल हेर्नुहोस् है, मैले त नागेँ, अब म उतातिर गइरहेको छु। यहाँनिर बल्ल एउटा चौतारो भेटेँ। चौतारोमा एकैछिन बस्न चाहन्छु है साथीहरू। यो चौतारोमा बसेर एकैछिन म आराम गर्न चाहन्छु। साथीहरू एकदम जङ्गलमा घुम्दा घुम्दा त्यो पुरा झाडी जङ्गलमा यहाँ हेर्नुहोस् है मेरो हालत त्यस्तो छ। यो चाहिँ यतिखेर नै म अब यहाँ चाहिँ अलिक सफा गर्छु है। यहाँनिर पुरै कुरै कुरो भएछ। यो देख्यो भने चाहिँ मलाई हेर्नुहोस् है, हेर्नुहोस् है, कुरै कुरो म यहाँनिर निकालेर फाल्दैछु। बुढो कहाँबाट यस्तो कुरो लाग्यो होला, हुनु पनि त्यस्तो जङ्गलै जङ्गल थियो। अनि जङ्गलमा गएर रमाइलो गरौँ भनेको त बहुतै चुनौतीपूर्ण हुँदो रहेछ। आज मैले सोचेँ कि हामी सानो काठमाडौँको एउटा सानो जङ्गलमा त काठमाडौँ हेऱ्यो यो उपत्यकाभित्रको जङ्गलमा त यसरी गाह्रो हुन्छ नि। ब्रिल गेल अनि अर्को कुन कुन भन्ने छ नि यो एडभेन्चर, त्यहाँदेखि वाइल्ड लाइफको के भन्छ त्यो च्यानलको, उनीहरूलाई चाहिँ कति गाह्रो हुन्छ होला। मैले जे होस् अलिकति म पनि म पहाड एउटा सुन्दर गाउँको बिलोङ्स गर्ने भएको भएर मलाई चाहिँ डोरीहरू चाहिएन, तर त्यस्तै मान्छेलाई भने डोरी चाहिने रहेछ है साथीहरू। त्यस्तो भिड पनि रहेछ यो एरियामा। र साथीहरू धेरै बेर बस्नु पाइँदैन, अब फेरि यात्रा गरौँ। I hope so मेरो क्यामेराको ब्याट्री पनि सकिन लागेको छ। यहाँनिर यो जङ्गलमा अझै पनि म लगभग अब चाहिँ मेरो डेस्टिनीमा आइपुगेको छु साथीहरू। यहाँनिर देखिरहनु भएको छ। अब म तपाईँलाई चाँडोभन्दा चाँडो यहाँबाट म यहाँ फरार हुने कोसिस गर्छु। यहाँ म धेरै अनि साथीहरू तपाईँलाई अचम्म लाग्ला कि यो काठमाडौँमा पनि ए ललितपुरको यो छेउमै हात्तीवनको यो जङ्गलभित्र पनि यस्तो गाह्रो साह्रो ठाउँहरू, जे होस् यहाँनिर सुटिङ स्पोट राम्रो छ, यहाँ भिर छ, पाखा छ है। अनि मैले देखाइरहेको छु पुरा। फाइनली म पुरै जङ्गल घुमेँ, वरपर एक चक्कर लगाएँ। अनि तपाईँले यो भिडियोमा सानसानो क्लिप मात्रै देखाएको, पुरै गऱ्यो भने त लगभग म 3, 2:30 3देखि होला, 2 घन्टा जति हराएँ यो भित्र नै बाटो खोज्दा खोज्दा। अनि फाइनली म तपाईँलाई देखाउन चाहन्छु मेरो डेस्टिनी आइसकेको छ, आउनुहोस्। अनि तपाईँलाई लाग्ला कि यहाँनिर यस्तो काठमाडौँको ठाउँमा पनि यस्तो जङ्गलभित्र पनि विविधता पाइन्छ भनेर। अब यहाँनिर यो मेरो साइकल हो, यो साइकलमा अब म आफ्नो गन्तव्यतिर लाग्छु। अनि त्यतिन्जेल फेरि अर्को भ्लगसम्म तपाईँले पर्खिनु होला। See you till then, bye, नमस्ते।